नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। समाजसेवामा हामी सधैँ नै अग्रसर छौँ। आज पनि हामी टुकी नेपाल नुवाकोट जिल्लासम्म आइपुगेका छौँ। कुन खालको रोग लागेको हो, कस्तो खालको रोग लागेको हो पत्ता लाउन नसकिएर बिहानै रुन्छिन् बेलुकै रुन्छिन् ईशानी रानी। हुन त टाउकोमा पानी जमेको हुनाले टिचिङ हस्पिटलबाट टाउको पानी झिकेर नुवाकोट जिल्लासम्म ल्याइसक्दा ईशानी नानीको अवस्था निकै नै नाजुक रहेको छ। ज्ञानु तामाङ भन्छन्, खै कस्तो खालको रोग, के खालको रोग, कसरी हटाउने, यो रोगले गर्दा निकै नै तनाव भइसकेको छ। तरुनी भइसकेको छोरीलाई कता लैजाने, के गर्ने, कुन चाहिँ ठाउँ उपचार गर्ने भन्ने कुराले निकै नै चिन्तित छन् ज्ञानु तामाङ। जन्मेको केही दिनमा नै टाउकोमा पानी जम्ने भएको हुनाले उपचारको लागि भएको सम्पूर्ण सम्पत्ति धन सिद्ध्याइसकेको अवस्था रहेको छ। ज्ञानु भन्छन्, यो छोरीलाई बचाउन पाए हुन्थ्यो। बिहानै रुने बेलुकै रुने, खै के खालको रोग हो पत्तै लाउन सकिएन। उपचारको लागि कसैले सहयोग गरिदिनु भए राम्रो ठाउँमा उपचार गराएर के खालको रोग हो पत्ता मात्रै लाउन पाए हुन्थ्यो भनेर ज्ञानु तामाङले आँखाभरि आँसु पारिन्। आजको लागि टुकी नेपालबाट नुवाकोटमा भएको यो सानी बहिनीको जिन्दगीको यथार्थ बारेमा कुराकानी गर्ने कोसिस गरेका छौँ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
सानैदेखि नि पाएको कति पाएकोदेखि नै हो।
रुने मात्रै हो जतिखेर?
जतिखेर रुने मात्रै हो, केही बोल्दैन। मसँग अलिअलि बोल्ने मात्रै हो, कोहीसँग बोल्दैन। रुनु पऱ्यो भने आवाजै निकाल्दैन। खाना पनि पुग्यो नपुग्यो केही, अनि त्यही आफूले हेरचाह गरिदिने मात्रै हो। म छैन भने यो भोकै हुन्छ, जति दियो त्यति खाएर उठ्छ। खाना पनि लिए पनि छैन, पुग्यो पनि छैन, पुगेन पनि छैन। पहिल्यैदेखि हो यस्तो टाउको ठुलो थियो एकदम, घाँटी अहिले अलिक ठुलो भयो भर उठ्छ। यत्रो बडा टाउको थियो, पानी झिक्नै पर्छ के भन्थ्यो। पानी झिक्नु भयो भने अनि नापी नापी सुई हालेर झिक्यो पानी चाहिँ।
सुई हालेर के कुन चाहिँ हस्पिटल निकालेको?
टिचिङमा हो।
टिचिङबाट निकालेको है?
टिचिङबाट निकाल्यो, फिताले नापी नापी 1-2 पाउन्ड जति पानी निकाल्यो, निकाल्न चाहिँ। अनि त्यहाँबाट लिए नलिए केही पनि भनेन, पछि नि लएँ केही पनि भनेन डाक्टरहरूले नि। अनि त्यत्तिकै राखेको घर। अनि खुट्टा नि टेक्दैन थियो त्यतिखेर, बल्ल बल्ल लएँ। अनि मालिस तेलहरू उसले ऊ गर्नुपर्छ, उसले ऊ गर्नुपर्छ भनेर अनि त्यो मालिस तेल लाउने, अनि खुट्टा टेकाउने, त्यो वाकर आफैले किनेर ल्याएर अनि गुडाउने गर्ने आँगनमा राखिदिने। अनि जता जता गुड्यो उता उतै पाइलो सार्ने भने त्यो खुट्टा चाहिँ हिँडाउन सक्यो अहिले।
नाम चाहिँ के हो उहाँको?
सुजिता। सुत्या सुत्यै लड्या लड्याइ बल्ल बल्ल यस्तो त्यो ओढ्नीहरूले सिराहरूले यस्तो गोलो पारेर राख्ने, अनि हिँड्दैन नि। अनि पछि त्यो वाकरमा राख्ने, अनि पाइलो सार्ने कुरो राख्ने, अनि हिँड्ने। न त।
मुखको चलान त मुख पनि सुन्निएको रहेछ,
मुख खोइ के भयो, त्यस्तै हो, सुन्निया हो के हो थाहै पाउँदैन। अनि यसलाई हेरचाह गर्नु कि अन्त जान कहिलेकाहीँ जानु नि खेतीपातीमा जानु पऱ्यो, त्यत्तिकै घरमा खाजा कसले के के बनाएर राख्यो भने दिने मान्छे भने भयो, भएन भने छैन, त्यति हो।
के रोग भने त डाक्टर साहबले के रोग
केही पनि भनेको छैन भन्न। लिएर आयो यस्तो अन्तै लानुपर्छ भने अन्त कति ठाउँमा लाने के भन्छ, अब के भन्नु, देखायो केही न केही। कति ठाउँमा लैस्यो लाने, थुप्रै ठाउँमा लैस्यो।
को को हुनुहुन्छ घरमा तपाईँको?
बुढो, एउटा छोरी, तिनवटा छोरी त नि मेरो, जेठी यो माइली कान्छी स्कुल जान्छ, त्यति हो।
मान्छे छोरी छोरी हुनुहुन्छ?
छोरी छोरी तिनैजना।
जस्तो यो बहिनीको यो अवस्था यस्तो नाजुक रहेछ, एकदमै डरलाग्दो रहेछ देख्दाखेरि होइन। जतिखेर पनि रोएको रहेछ, के गरे भित्र दुख्छ कि के हुन्छ कि केही भन्दैन, कसै थाहा पाउनुहुन्न तपाईँले?
थाहा पाउँदैन, अनि थाहा पाउँदैन, खाना नि खान्छ। अनि कहाँ दुख्यो भने यहाँतिर छाम्छ, ढाडतिर, टाउकोतिर छाम्छ, उद्यातिर छाम्छ, पेटतिर, त्यही हो त्यसको चाहिँ। एकदमै यो यस्तो यस्तो दोब्र्या थियो, हात खुट्टा जम्मै दोब्र्या थियो। त्यो त यतिको त बनायो नि बल्ल बल्ल। त्यस्तो अवस्था थियो। अहिले कति ठाउँमा लगेर त्यसो गर्यो, अनि डक्टरहरूले यस्तो रोग छ भनेर भनेन।
अब यो रोग ठिक हुन्छ कि हुँदैन अरे त अनि?
ठिक हुन्छ कि हुँदैन डाक्टर साहब उहाँ फलानु हस्पिटल लैजा, फलानु हस्पिटल लग्यो, केही न केही त्यति खर्च पिट्यो, नभएको खर्च पिट्यो, खर्च जुट्यो भने त्यति समस्या हुन्छ। अनि लग्यो त्यस्तै भन्छ। अनि कोही ठाउँमा लानु भने त्यतिकै राखेको होला।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
भाइ म त खेती काम, घरको काम, खेतीपाती, घाँस, त्यही त हो नि।
तपाईँ के गर्नुहुन्छ?
के काम छ र मेरो घर? घाँस काट्ने, दर खोज्ने, खाना बनाउने, भाँडा पखाल्ने, यसो पर्माहरू गर्ने, त्यति त हो नि। खेतीपाती भए मान्छे के गर्नु
अहिलेसम्म कति खर्च गर्नुभयो सानो बहिनीको लागि?
थुप्रै लगाइसक्यो। हात खुट्टा त यस्तो यस्तो थियो, अनि त्यस्तो कति लाग्यो कति। हामी त कानको गहना भन्न पाएन, घरको झिटी भन्न पाएन, सबै अहिले केही छैन घरमा। छ न छ खाना पकाउने भाँडाहरू यस्तो छ, यस्तो गहना त कति गयो कति गयो त्यस्तो त। यसको त रातारात गरेर के किचन ऱ्याक बनाउने उसको बाउले बेच्ने गरेर बल्ल बल्ल हस्पिटल एक महिना ठ्याम्मै एक महिना झिकेले मऱ्यो नि मेरो घरै मरेछ भनेर लिएर आएछिन्। अनि बल्ल बल्ल उहीँ बस्या, कोठा लिएर बस्यो। अनि कोठा लिएर बस्ने मान्छेहरूले नि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने, अनि यो हस्पिटल लाने भन्ने, उसो लाने। अनि त्यो खुट्टा दोब्रिया थियो, कहिले हौजाको तेल लाउनुपर्छ भने लाउने, कहिले के के मालिस तेलहरू लाउने गरेर अनि त्यो किन्ने गुडाउनु पाइलो सार्ने गर्ने, ओढ्नीमा बेराएर त राखेको त 4 वर्ष। अनि त्यहाँबाट बल्ल बल्ल त्यो तेल लाउने, अनि त्यो यस्तो जता तता गुड्छ त्यता त्यता पाइलो सार्नेमा राखिदियो। खुट्टा त दोब्र्या दोब्रै, अनि राखिदिएपछि टेकौँ टेकौँ गरेर कोसिस गरेर अनि त्यो गरेपछि जता पनि त्यहाँ सिकाएँ, सिकेर हिँड्न चाहिँ सक्ने बनाएँ, खान नि सक्ने बनाएँ। हात पनि त्यस्तै थियो, खुट्टा त्यस्तै थियो। अनि यस्तो बच्चा बाँच्दैन, छोडिदिनु हुन्छ, आफ्नो बच्चा छोड्न माया लाग्दैन, हस्पिटल त्यस्तै भन्ने जुन अनि जिउँदो त भइदियो त हामीलाई उ भइहाल्छ नि। अनि मऱ्यो नि मरेछ डाक्टर साहेब, म त लान्छु भनेर नि त्यो मूल डाक्टर आयो होला, मैले घर लिएर।
अलिकति देखाइदिनु न कस्तो उहाँको टाउको कस्तो रहेछ, बाङ्गो टाउको ढल्के ढल्कै गर्दो रहेछ है।
ए यस्तै हो, जहिले यस्तै हो।
ए बाङ्गो छ अलिकति होइन, मुन्टो चाहिँ पुरै बाङ्गो रहेछ, तल झरे झरे गर्दो रहेछ टाउको होइन।
काम तल झरे झरे
फेरि रुन्छ कि रोको रोइ गर्दो रहेछ नि,
कोही भाटामा जाने होइन, कोही भाटामा गर्ने भने घरको घरै। अनि यसो मान्छे देखेर नि रुवा हुन नि सक्छ, हुन त रुनी नै त्यत्तिकै हो। हप्की दप्की लायो भने त्यस्तै रुनी त्यति हो, अब चाहिँ निकाल्दैन। अनि त्यसलाई केही भयो भने त्यही रोएको रोइ गर्छ। अनि अहिले त नौलो मान्छेहरू देख्यो भने रोएको रोइ गर्छ, अनि के भन्नु।
टाउको माथि उठाउनै सक्दैन।
त्यस थाम्नै सक्दैन, त्यत्तिकै हो जहिले नि। अनि कहिले त त्यही हिँडेर जानु सकिहाल्छ, बारीतिर गयो भने त्यहीँ सुत्या सुत्यै दिनभरि खोज्यो, कहाँ गयो होला, खोज्यो खोज्यो खोज्यो, न बाघले पो लग्यो भने जम्मै ठाउँमा खोज्यो। बेलुका बिहान हिँड्ने अब हुँदैन नि, हामी बिहान हिँड्ने खाना नि खोज्या खोज्या दिनभरि खोज्नुपर्छ, बेलुका बल्ल बल्ल त्यहीँ लडिरहेको हुन्छ। उसलाई के कहाँ त्यस्तो पानी यस्तो काँडा यस्तो घारी केही भएन, त्यहीँ लड्या लड्या। अब त ठुलो भइसक्यो, हामीलाई डर हुन्छ नि त होइन। अनि खोज्या खोज्या गर्दाखेरि बल्ल बल्ल भेटाउँछ बेलुका। गाउँको मान्छे सबैले खोजे एकपल्ट त, मैले मात्रै नखोजेर नि सबै।
अब उपचार गर्न मन छ कि छैन बच्चाको?
उपचार त गर्नु पाए त हुन्थ्यो नि, अब यत्रो भइसक्यो मान्छेलाई कहाँ लगेर के गर्नु भन्ने जस्तो लाग्छ। अब आमा जत्रै भइसकिहाल्यो, अब यसलाई राम्रो उ गरिदिनु पाए, अब पढ्न पनि जान सक्दैन, यसलाई ठिक राम्रो गर्न पाए अब राम्रै हुन्थ्यो भन्ने मेरो चाहिँ धैर्य त्यति छ। त्यति। अनि के गर्नु अर्को छोरीलाई अब पढाइदिनु पाए हुन्थ्यो। अब जसोको नि हेला, यत्रो बच्चाको नि हेला, यसलाई अब अन्त लगेर राखौँ भने यत्रो तरुनी भइसक्यो, आफूलाई नि उ लाग्छ, यसो भेट्न जानु पाए, यता अन्त ठाउँमा लगेर राख्नु पाए चाहिँ मेरो उ छ। अब काम गर्न सक्दैन, काम गर्न यस्तो यो गाउँघरमा बस्ने मान्छे जहिले काम त हो नि, काम भन्दा काम गरेको देख्यो भने जसले माया गर्छ, काम गरेको छैन भने जसले हेला गर्छ। अनि यस्तै ठाउँमा लगेर राख्नु पाए चाहिँ मैले हुन्थ्यो भने फेरि हामीले नि भेट्न जानु सक्नुपर्छ। लगेर राखिदिएँ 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 भन्छ, उसको बाबा दाइले लान दिन्न, कहाँ हुन्छ र भन्छ। अब मान्छेको जिन्दगी सधैँभरि यस्तो बनाएर राख्नु त ठिक छैन नि भन्यो भने अनि त्यत्तिकै नराम्रो नराम्रो कुरा हुन्छ। अनि के गर्नु।
हुन्छ, धेरै धेरै धन्यवाद छ है।
हस् त, धन्यवाद।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। समाजसेवामा हामी सधैँ नै अग्रसर छौँ। आज पनि हामी टुकी नेपाल नुवाकोट जिल्लासम्म आइपुगेका छौँ। कुन खालको रोग लागेको हो, कस्तो खालको रोग लागेको हो पत्ता लगाउन नसकिएर बिहानै रुन्छिन् बेलुकै रुन्छिन् यी सानी रानी।
हुन त टाउकोमा पानी जमेको हुनाले टिचिङ हस्पिटलबाट टाउको पानी झिकेर नुवाकोट जिल्लासम्म ल्याइसक्दा यी सानी नानीको अवस्था निकै नै नाजुक रहेको छ। ज्ञानु तामाङ भन्छन्, खै कस्तो खालको रोग, के खालको रोग, कसरी हटाउने, यो रोगले गर्दा निकै नै तनाव भइसकेको छ। तरुनी भइसकेको छोरीलाई कता लैजाने, के गर्ने, कुन चाहिँ ठाउँ उपचार गर्ने भन्ने कुराले निकै नै चिन्तित छन् ज्ञानु तामाङ। जन्मेको केही दिनमा नै टाउकोमा पानी जम्ने भएको हुनाले उपचारको लागि भएको सम्पूर्ण सम्पत्ति धन सिद्ध्याइसकेको अवस्था रहेको छ। ज्ञानु भन्छन्, यो छोरीलाई बचाउन पाए हुन्थ्यो। बिहानै रुने बेलुकै रुने, खै के खालको रोग हो पत्तै लाउन सकिएन। उपचारको लागि कसैले सहयोग गरिदिनु भए राम्रो ठाउँमा उपचार गराएर के खालको रोग हो पत्ता मात्रै लाउन पाए हुन्थ्यो भनेर ज्ञानु तामाङले आँखाभरि आँसु पारिन्। आजको लागि टुकी नेपालबाट नुवाकोटमा भएको यो सानी बहिनीको जिन्दगीको यथार्थ बारेमा कुराकानी गर्ने कोसिस गरेका छौँ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
ए सानैदेखि नि पाएको कति पाएकोदेखि नै हो।
रुने मात्रै हो जतिखेर?
जतिखेर रुने मात्रै हो, केही बोल्दैन। मसँग अलिअलि बोल्ने मात्रै, कोहीसँग बोल्दैन, रुनु पऱ्यो भने आवाजै निकाल्दैन। खाना पनि पुग्यो नपुग्यो केही, अनि त्यही आफूले हेरचाह गरिदिने मात्रै हो। म छैन भने यो भोकै हुन्छ, जति दियो त्यति खाएर उठ्छ। खाना पनि लिए पनि छैन, पुगे पनि छैन, पुगेन पनि छैन। पहिल्यैदेखि हो यस्तो टाउको ठुलो थियो एकदम, घाँटी अहिले अलिक ठुलो भएर उठ्छ। यत्रो बडा टाउको थियो, पानी झिक्नै पर्छ के भन्थ्यो। पानी झिक्नु भयो भने अनि नापी नापी सुई हालेर झिक्यो पानी चाहिँ।
सुई हालेर के अरे कुन चाहिँ हस्पिटल निकालेको?
टिचिङमा हो,
टिचिङबाट निकालेको है।
टिचिङबाट निकाल्यो, फिताले नापी नापी 1-2 पाउन्ड जति पानी निकाल्यो, निकाल्न चाहिँ। अनि त्यहाँबाट लिए नलिए केही पनि भनेन, पछि नि लएँ केही पनि भनेन डाक्टरहरूले नि। अनि त्यत्तिकै राखेको घर। अनि खुट्टा नि टेक्दैन थियो त्यतिखेर, बल्ल बल्ल लएँ। अनि मालिस तेलहरू उसले ऊ गर्नुपर्छ, उसले ऊ गर्नुपर्छ भनेर अनि त्यो मालिस तेल लाउने, अनि खुट्टा टेकाउने, त्यो वाकर आफैले किनेर ल्याएर अनि गुडाउने गर्ने आँगनमा राखिदिने। अनि जता जता गुड्यो उता उतै पाइलो सार्ने भने त्यो खुट्टा चाहिँ हिँडाउन सक्यो अहिले।
नाम चाहिँ के हो उहाँको?
सुजिता सुत्या सुत्यै लड्या लडाइ बल्ल बल्ल यस्तो त्यो ओढ्नीहरूले सिराहरूले यस्तो गोलो पारेर राख्ने, अनि हिँड्दैन नि। अनि पछि त्यो वाकरमा राख्ने, अनि पाइलो सार्ने कुरो राख्ने, अनि हिँड्ने। न त
बोल्न खोज्छ होला नि त, मुख पनि सुन्निएको रहेछ होइन, रोको रोइ मात्रै गर्दो रहेछ।
मुख खोइ के भयो त्यस्तै हो, सुन्ने हो के हो थाहै पाउँदैन। अनि यसलाई हेरचाह गर्नु कि अन्त जान कहिलेकाहीँ जानु नि खेतीपातीमा जानु पऱ्यो, त्यत्तिकै घरमा खाजा कसले के के बनाएर राख्यो भने दिने मान्छे भने भयो, भएन भने छैन, त्यति हो।
यो के रोग भने त डाक्टर साहबले के रोग भन्नुभयो?
केही पनि भनेको छैन भन्न लिएर आयो यस्तो अन्तै लानुपर्छ भने अन्त कति ठाउँमा लाने के भन्छ, अब के भन्नु देखायो केही न केही। कति ठाउँमा लैस्यो लाने, थुप्रै ठाउँमा लैस्यो।
को को हुनुहुन्छ घरमा तपाईँको?
बुढो एउटा छोरी, तिनवटा छोरी त नि मेरो, जेठी यो माइली कान्छी स्कुल जान्छ, त्यति हो।
मान्छे छोरी छोरी हुनुहुन्छ तिनैजना है।
छोरी छोरी तिनैजना।
जस्तो यो बहिनीको यो अवस्था यस्तो नाजुक रहेछ, एकदमै डरलाग्दो रहेछ देख्दाखेरि होइन। जतिखेर रोको रहेछ, के गरे भित्र दुख्छ कि के हुन्छ कि केही भन्दैन, कसै थाहा पाउनुहुन्न तपाईँले?
थाहा पाउँदैन, अनि थाहा पाउँदैन, खाना नि खान्छ। अनि कहाँ दुख्यो भने यहाँतिर छाम्छ, ढाडतिर टाउकोतिर छाम्छ, उतातिर छाम्छ, पेटतिर, त्यही हो त्यसको चाहिँ। एकदमै यो यस्तो यस्तो दोब्र्याएको थियो, हात खुट्टा जम्मै दोब्र्याएको थियो। त्यो त यतिको त बनायो नि बल्ल बल्ल, त्यस्तो अवस्था थियो। अहिले कति ठाउँमा लगेर त्यसो गर्यो, अनि डक्टरहरूले यस्तो रोग छ भनेर भनेन।
अब यो रोग ठिक हुन्छ कि हुँदैन अरे त? अनि
ठिक हुन्छ कि हुँदैन डाक्टर साहब उहाँ फलानु हस्पिटल लैजा, फलानु हस्पिटल लग्यो, केही न केही त्यति खर्च पिट्यो, नभएको खर्च पिट्यो, खर्च जुट्यो भने त्यति समस्या हुन्छ। अनि लग्यो त्यसै भन्छ। अनि ए कोही ठाउँमा लानु भने त्यतिकै राखेको होला।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
भाइ म त खेती काम, घरको काम, खेतीपाती, घाँस, त्यही त हो नि।
तपाईँ के गर्नु?
के काम छ र मेरो घर? घाँस काट्ने, दर खोज्ने, खाना बनाउने, भाँडा पखाल्ने, यसो पर्माहरू गर्ने, त्यति त हो नि। खेतीपाती भए मान्छे के गर्नु र?
अहिलेसम्म कति खर्च गर्नुभयो सानो बहिनीको लागि?
थुप्रै लगाइसक्यो, हात खुट्टा त यस्तो यस्तो थियो, अनि त्यस्तो कति लाग्यो कति। हामी त कानको गहना भन्न पाएन, घरको झिटी भन्न पाएन, सबै अहिले केही छैन गहना, छ न छ, खाना पकाउने भाँडाहरू यस्तो छ, यस्तो गहना त कति गयो कति गयो त्यस्तो त। यसको त रातारात गरेर के किचन ऱ्याक बनाउने उसको बाउले बेच्ने गरेर बल्ल बल्ल हस्पिटल एक महिना ठ्याम्मै एक महिना झिकेले मऱ्यो नि मेरो घरै मरेछ भनेर लिएर आएछिन्। अनि बल्ल बल्ल उहीँ बस्या, कोठा लिएर बस्यो। अनि कोठा लिएर बस्ने मान्छेहरूले नि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने, अनि यो हस्पिटल लाने भन्ने, उसो लाने। अनि त्यो खुट्टा दोब्रिएको थियो, कहिले हौजाको तेल लाउनुपर्छ भने लाउने, कहिले के के मालिस तेलहरू लाउने गरेर अनि त्यो किन्ने गुडाउनु पाइलो सार्ने गर्ने ओढ्नीमा बेराएर त राखेको त 4 वर्ष। अनि त्यहाँबाट बल्ल बल्ल त्यो तेल लाउने, अनि त्यो यस्तो जतातता गुड्छ त्यता त्यता पाइलो सार्नेमा राखिदियो, खुट्टा त दोब्र्या दोब्रे। अनि राखिदिएपछि टेकौँ टेकौँ गरेर कोसिस गरेँ, अनि त्यो गरेपछि जता पनि त्यहाँ सिकाएँ, सिकेर हिँड्न चाहिँ सक्ने बनाएँ, खान नि सक्ने बनाएँ। हात पनि त्यस्तै थियो, खुट्टा त्यस्तै थियो। अनि यस्तो बच्चा बाँच्दैन, छोडिदिनु हुन्छ, आफ्नो बच्चा छोड्न माया लाग्दैन, हस्पिटलमा त्यस्तै भन्ने जुन अनि जिउँदो त भइदियो त हामीलाई उ भइहाल्छ नि। अनि मऱ्यो नि मरेछ डाक्टर साहेब, म त लान्छु भनेर नि त्यो मूल डाक्टर आयो होला, मैले घर लिएर।
अलिकति देखाइदिनु न कस्तो उहाँको टाउको कस्तो रहेछ, बाङ्गो टाउको ढल्के ढल्कै गर्दो रहेछ है।
ए यस्तै हो, जहिले यस्तै हो।
ए बाङ्गो छ अलिकति होइन, मुन्टो चाहिँ पुरै बाङ्गो रहेछ, तल झरे झरे गर्दो रहेछ टाउको होइन।
काम तल झरे झरे
फेरि रुन्छ कि रोको रोइ गर्दो रहेछ नि,
कोही भाटामा जाने होइन, कोही भाटामा गर्ने भने घरको घरै। अनि यसो मान्छे देखेर नि रुवा हुन नि सक्छ, हुन त रुनी नै त्यत्तिकै हो, हप्की दप्की लायो भने त्यस्तै रुनी त्यति हो, अब चाहिँ निकाल्दैन। अनि त्यसलाई केही भयो भने त्यही रोएको रोइ गर्छ। अनि अहिले त नौलो मान्छेहरू देख्यो भने रोएको रोइ गर्छ, अनि के भन्नु,
टाउको माथि उठाउनै सक्दैन।
त्यस थाम्नै सक्दैन, त्यत्तिकै हो जहिले नि। अनि कहिले त त्यही हिँडेर जानु सकिहाल्छ, बारीतिर गयो भने त्यहीँ सुत्या सुत्यै दिनभरि खोज्यो, कहाँ गयो होला, खोज्यो खोज्यो खोज्यो, न बाघले पो लग्यो भने जम्मै ठाउँमा खोज्यो। बेलुका बिहान हिँड्ने अब हुँदैन नि, हामी बिहान हिँड्ने खाना नि खोज्या खोज्या दिनभरि खोज्नुपर्छ, बेलुका बल्ल बल्ल त्यहीँ लडिरहेको हुन्छ। उसलाई केही कहाँ त्यस्तो पानी यस्तो काँडा यस्तो घारी केही भएन, त्यहीँ लड्या लड्या। अब त ठुलो भइसक्यो, हामीलाई डर हुन्छ नि त होइन। अनि खोज्या खोज्या गर्दाखेरि बल्ल बल्ल भेटाउँछ बेलुका, गाउँको मान्छे सबैले खोजे एकपल्ट त, मैले मात्रै नखोजेर नि सबै।
अब उपचार गर्न मन छ कि छैन बच्चाको?
उपचार त गर्नु पाए त हुन्थ्यो नि, अब यत्रो भइसक्यो मान्छेलाई कहाँ लगेर के गर्नु भन्ने जस्तो लाग्छ। अब आमा जत्रै भइसकिहाल्यो, अब यसलाई राम्रो उ गरिदिनु पाए, अब पढ्न पनि जान सक्दैन, यसलाई ठिक राम्रो गर्न पाए अब राम्रै हुन्थ्यो भन्ने मेरो चाहिँ धैर्य त्यति छ,
त्यति मात्रै हो।
त्यति। अनि के गर्नु अर्को छोरीलाई अब पढाइदिनु पाए हुन्थ्यो। अब जसोको नि हेला, यत्रो बच्चाको नि हेला, यसलाई अब अन्त लगेर राखौँ भने यत्रो तरुनी भइसक्यो, आफूलाई नि उ लाग्छ, यसो भेट्न जानु पाए, यता अन्त ठाउँमा लगेर राख्नु पाए चाहिँ मेरो उ छ। अब काम गर्नु सक्दैन, काम गर्न यस्तो यो गाउँघरमा बस्ने मान्छे जहाँ काम त हो नि, काम भन्दा काम गरेको देख्यो भने जसले माया गर्छ, काम गरेको छैन भने जसले हेला गर्छ। अनि यस्तै ठाउँमा लगेर राख्नु पाए चाहिँ मैले हुन्थ्यो भने फेरि हामीले नि भेट्न जानु सक्नुपर्छ। लगेर राखिदिएँ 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 भन्छ, उसको बाबाले लान दिन्न, कहाँ हुन्छ र भन्छ। अब मान्छेको जिन्दगी सधैँभरि यस्तो बनाएर राख्नु त ठिक छैन नि भन्यो भने अनि त्यत्तिकै नराम्रो नराम्रो कुरा हुन्छ। अनि के गर्नु।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।